दर्शक, यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 15 अमिन तारामा आइपुगेका छौँ। केही समय अगाडि तपाईँहरूलाई हामीले जमिन चर्किएको, जमिन भाँसिएको दृश्य देखाइरहेका थियौँ भने यति बेला त्यही भाँसिएको ठाउँकै रिपोर्टिङ गर्ने क्रममा नै छौँ र अस्तिबाट आएको अविरल वर्षाका कारण यहाँ एउटा घर सेतीमा खसिसकेको छ भने चिरिएको जमिन पनि सेतीमा पहिरो गएको छ। चर्केको भाग सबै सेतीमा खसिसकेपछि यहाँका स्थानीय टोल विकासद्वारा यति बेला युवाहरूको नेतृत्वमा मानिसहरू छेउमा हेर्न जाने क्रममा खस्न सक्छन् भन्ने सोचका साथ उहाँहरूले यहाँ रेड रिबन अर्थात् खतराको सङ्केत भनेर पुरै रातो रिबनले घेरिसक्नु भएको छ भने यो ठाउँ उच्च जोखिममा रहेको छ। कुनै पनि बेलामा यहाँको जमिन सेतीमा खस्ने र सेती टालिन सक्ने यहाँको स्थानीय बासिन्दाले जानकारी दिनुभएको थियो। तपाईँहरूलाई हामीले त्यो भिडियो पनि राखेका छौँ भने यसै गरी यहाँ नागको थान दर्शक महानुभाव, केही महिना अगाडि मात्रै यहाँका स्थानीय बासिन्दाहरूले नाग देवताको यहाँ पूजा गर्नुभएको थियो र हेराउन जाँदा ज्योतिषीले भनेअनुसार यहाँ नागले गर्दाखेरि जमिन चर्किएको र अब यो सबै जमिन खस्छ भन्ने खालका ज्योतिषबाट अभिव्यक्तिहरू आइसकेपछि उहाँहरूले त्यसैलाई नै मध्यनजर गर्दै यहाँ नाग देवताको पूजा गर्नुभएको थियो। र दर्शक महानुभाव, अस्तिदेखि त परेको अविरल वर्षाको कारण जमिन खसिसकेको छ भने यो रेड जोन अर्थात् रातो रिबनले साङ्केतिक रूपमा जुन घेरिएको छ यो ठाउँ उच्च जोखिममा रहेको छ। कुनै पनि बेलामा यो जमिन सेतीमा खस्न सक्ने सङ्केत देखिन सक्छ भने हामी तपाईँहरूलाई जमिन चिरिएकै ठाउँमा लैजाँदैछौँ। दर्शक महानुभाव, यो फलोअप रिपोर्ट अन्तिमसम्म हेर्नुहोला। यो बन्जी जम्पको पारिपट्टि ट्याक्कै यो ठुलो पहिरो गएको छ र एउटा घर खसिसकेको छ भने अर्को घर पनि चिरिसकेको अवस्थामा रहेको छ। र स्थानीय बासिन्दा के भन्नुहुन्छ, कति बेला यो पहिरो खस्यो भन्ने बारेमा हामी तपाईँहरूलाई थप जानकारी दिनेछौँ। कृपया अन्तिमसम्म हेर्नु।
पर्यो। अब भाडामा बसिएछ अहिले हामी, खानु पर्यो, भाडा तिर्नु पर्यो, स्कुलमा तिर्नु पर्यो केटाकेटीलाई। एउटाको कमाइले गाह्रो छैन त नि हामीलाई नि अहिले त। यहाँबाटदेखिबाट त धेरै यो तलको पानी त यहाँ माथिसम्म छिचालिएको थियो अरे।
माथि नै आएको।
माथि नै आएको, यहाँ माथि यहाँ टुटुङ्गा खाने त्यहाँ माथिसम्मको घर सबै हल्लिएको अरे। अनि सबै के भएछ भैँचालो गएछ कि भनेर सबै यहाँ डिल गएर रहेछ भने सबै दकुर त्यहाँको। तर हिजो चाहिँ पानी ठुलो परेन, अलि हल्लाएको थाहा पाइयो। अस्ति 1 गते भने पानी परेको भएर त्यति हल्लिएको भनेर थाहा पाइएन, थोरै थोरै त हल्लियो, तर हिजोको जस्तो थियो ठुलो हल्लिएन अस्ति 1 गते चाहिँ।
ए,
हिजो चाहिँ धेरै हल्लियो।
हिजो चाहिँ बेसरी हल्लियो, पानी नै माथिसम्म आएको थियो।
पानी नै माथिसम्म आयो भनेपछि त।
सबै एकैचोटि गएको हो यो?
घुवास गयो, अनि यताको भेग रह्यो, अनि यो भेग र यो भेग गएको हो कि, अनि अब यही पानी टङ्कीको निराको छ।
ए, त्यति बाँकी छ अब जानु। जसरी चिरिएको थियो पहिले, यो त पानी नपर्दै बर्खा नलाग्दै चिरिएको हो नि त, होइन?
यो त बर्खा नलाउँदै चिरिएको भयो नि।
पहिल्यै चिरिएको।
यो त मुसिरको 15 गते थोरै चिरिएको, 16 गतेबाट अलिअलि चिरिएको, 16 गतेदेखिबाट यो दिदीहरू सर्नुभएको मुसिरको 16 गते। अनि त्यहाँपछि मुसिरको 16 गते यो दिदीहरू सर्नुभयो, पुसको 6 गते हामी सऱ्यौँ।
अनि पुसमा तपाईँहरू सर्नुभयो, तपाईँहरूलाई पनि यहाँ बस्न अब गाह्रो छ, डेन्जर छ भनेर यहाँबाट तपाईँहरूलाई सारियो।
त्यही भएर सरेर हामी यहाँ माथि बस्यौँ।
माथि एउटा त्यही अध्यक्षहरू आएको थियो, उतिर खरिरहेको यहाँ त नबस अरे फेरि।
यहाँ नबस भन्नुभएको थियो,
अझै पनि बस्दै हुनुहुन्थ्यो।
अनि हामीलाई बस्ने ठाउँ व्यवस्था गरिदिनु भन्नुभएन।
भन्दाखेरि घर चर्किया छैन अरे। अब यो छेउमा आएछ भने यो पल्टेपछि त जसरी जाने भयो। अब बाटो खोज्दैछ, त्यो पल्टेपछि रहन्छ त नि है, ल भन्नुहोस् त, रहन्छ। त्यसो भन्दाखेरि अब
राति पनि यहीँ बस्नु
बसेको छैन।
छैन।
कति हामी पहिलो म यो मुसिरमा हो यस्तो भएको, यो छिरिएको यसो घिउ मासु भन्दै बस्दै बस्दै नबस नबस भन्दै बस्दै बस्दै गरेर अहिले त यो बर्खामा त त्यत्रो पल्टियो, अनि बसियो भएन, यहाँ भाडामा बसेको छु।
कहिले हो नि यो फेरि पछि पहिरो गएको?
पहिरो गएको त हिजो अस्ति पल्टियो।
2 दिन पल्ट्यो। ठुलै आवाज आएको थियो।
आज यो पुरै भनेर तलको भाग अलिकति यताको डिलको यो पछाडिको यत्रो ढिस्को छ, ऊ त्यहाँको यत्रो ढिस्को छ, अरू ऊ त्यो घर गयो, यो यत्रो गयो, त्यसमा घर थियो त्यो पनि गयो।
हजुर, कति बेला नि?
खै कति बेलुका बेलुका त्यस्तै 10-11 बजीतिर।
बुवा तपाईँ यहीँ हुनुहुन्थ्यो?
म माथितिर त्यही वाडामा गएको थिएँ क्या।
ए
वाडामा जाँदाखेरि अनि उसलाई भने यस्तो यस्तो भएछ भन्दाखेरि अनि त म उता उसलाई म भोलि आउँछु हेर्न भनेको थिएँ। अनि म हिँडेर आएँ के अरे, पछि यहाँको पल्ट्यो भने सायद उनीहरू खबर पुलिस पनि आएको थियो भन्थे। म त हिँडेर आउँदा ढिलै भयो के अरे, यहाँ आएर नै हेरेर नै गइसकेको रहेछन्। म वहाँबाटै वडाबाट हिँडेर आउँदाखेरि त यहाँ त पल्टेको रहेछ, सबै आएको थियो अरे।
कहाँ बस्नुहुन्छ बुवा?
म अहिले यो होला कि यसमा भाडामा।
हजुर, पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला पुरानो घर, पुरानो घर यहाँ अर्को विजयपुर,
होइन होइन, यहाँनिर पहिलेदेखि उतै बस्नुहुन्छ हजुर कि यतै बस्नुहुन्थ्यो?
यहीँ बस्थेँ नि म।
यही घरमा बस्नुहुन्थ्यो है? अहिले त यहाँ कोही पनि बस्नुहुन्न। के भयो बुवा खासै यस्तो यहाँ?
खै अब के हो अब यो केही बुझिएन है। अब पहिला यस्तै राम्रै थियो, यस्तो यो डिबिसी लाएर के अरे बाँध्नु थियो, त्यो बाँध्ने उता पनि जग्गा थियो, यस्तो भएपछि अब जग्गा राम्रै होला भन्ने सोचियो अरे है। अब यो लिएर घर बनाएर पनि बसियो, अब अहिले यस्तो भयो।
केही साउन्ड आएको थियो आएर त त्यस्तो तल खस्दाखेरि के डड्याङ्ग गरेर त्यस्तो साउन्ड?
उता त धौडेर बङ्ग पल्टेर अलिअलि थर्क्यो क्या, जमिनै थर्क्यो भनौँ न।
जमिनै थर्किएको थियो, धुवाँ पनि उडेको थियो भन्नाले धुलो।
भन्नाले क्या पानी र धुवाँ जस्तो क्या, धुवाँ उडेको क्या, माटो सुकेर होइन कि त्यो तलबाट अब त्यसको के धुवाँ होला नि, पानीको धुवाँ, यो माटोको धुवाँ होला नि त्यो।
ए बिचमा यो सेतीको बिचै पर्यो।
पल्टेको माटो जति पारीको भित्र जति यो माटोले पारीको भित्र धरी धक्का दिएछ कि त्यो छिर्का छिर्की सबै पहिरो जस्तै भयो देखिएको कि, पहिरो त गर्न कि त्यो यहाँबाट पल्टेको छर्काले क्या यताको यहाँ ढुङ्गा जति यहाँ बसेको माटो जति अहिले गण्डकीले बगाएर लगेर अहिले खोलो तलै गरेर।
ए
नमस्ते बाबु,
हजुरको नाम के हो?
मेरो नाम सुमाया विक हो।
अहिले घरमा यहाँ बस्नु हुँदैन,
बस्दैन
कहाँ बस्नु भएको छ?
त्यही भाडामा म
भाडामा बस्नु भएको छ। कति भयो आमा भाडामा बस्नु थाल्यो यहाँ?
भयो। म मेरो आमा बितेर माइतमा, मेरो माइतको बुवा हुनुहुन्छ, आमा बितेर उहाँ तिरिया बस्न गएको थिएँ। यहाँ यस्तो भयो तर अनि गाउँले सबैले ऊ त्यो कोठा राखिदिएका छन् सामान।
कहिले हो आमा यो?
1 गते, यही 1 गते, असार 1 गते।
यही 1 गते, असार 1 गते।
हजुर।
भनेपछि यहाँ यो चर्किन थालेपछि धेरै धाँजा फाट्न थालेपछि यो कहिले गएको आमा यहाँ पहिरिएछ यो धाँजा फाटेको त सबै?
फाट्यो जम्मै। यो पहिला सुरु त मुसिरमा हो
मक्सिरमा त्यस्तो भयो, मक्सिरमा चिरिएको होइन?
भयो, अलिअलि चिरिएको थियो। अनि अहिले हुँदा हुँदै जम्मै यता 6वटा कोठा, 7वटा कोठा, 8वटा कोठा लगिसक्यो। अब त्यहाँ 2टा कोठा बाँकी छ, एउटा कोठा त गइसक्नु भएको छ त्यो।
तपाईँहरू पनि अहिले यहाँ बस्नुहुन्न घरमा?
यहाँ हामी बस्दैनौँ।
कति वर्ष अगाडि किन्नु भएको यो?
भयो 10-12 वर्षै भयो किनेको।
अन्त जग्गा छ कि छैन आमा?
छैन बाबा कतै। मेरो बुढो नै हुनुहुन्छ, ऊ औखनामा त्यो एउटा नाइटो देख्नु बाहेक, मैले हिजो अध्यक्षले पनि त्यसै भने, एउटा नाइटो देख्नु बाहेक हाम्रो कतै टेक्ने ठाउँ छैन। यति छोराले बल्ल बल्ल लिएको थियो, यही पनि अब यस्तो सचोट लाग्यो।
ओएमजी आम्मा, तल हेर्नु त डर लाग्दो हो। बाबा, यहाँ भिडियो खिच्दा खिच्दै थरथर काम्ने अवस्था हो। यो घर पुरै भत्किसकेको छ, चर्किएको छ, कुन बेला जाने हो थाहा छैन।
तपाईँको घर नजिकै सबै यो पहिल्यैदेखि चिरिरहेको पहिरो गएछ। के छ तपाईँहरूको बसोबास चाहिँ अहिले कहाँ छ?
हामी यहीँ माथि भाडामा बस्छौँ।
यहाँ चाहिँ कहिलेदेखि छोड्नुभयो बस्न?
अस्ति पुसदेखिबाट छोडेको।
पुसदेखि नै छोड्नु भएको छ। पुसदेखि नै भाडामा बस्नुहुन्छ। कतिजना बस्नुहुन्थ्यो यहाँ?
हामी सासू ससुरा, हामी केटाकेटी सबै 5-6 जना बस्छौँ।
सबै 5-6 जना बस्नुहुन्थ्यो। अनि तपाईँहरूलाई यो जग्गा दिने, बस्नका लागि वासस्थान कतै मिलाइदिने, त्यस्तो वडाले गरेको छ कि गरेको छैन, के भन्नुहुन्छ?
अहिले त हामीलाई त्यस्तो बनाएको छैनन्, भाडामै बस्नुपर्छ अहिले भन्नुभएको वडा अध्यक्षले।
भाडामै बस्नुपर्छ भन्नुभएको छ,
अहिले घरमा नजाऊ भन्नुहुन्छ।
यता नजाऊ भन्नुहुन्छ। के गर्नु भएको छ त अनि? सक्नु भएको छ बस्नु त्यसरी भाडामा?
भाडामा त अब बस्न त गाह्रै भयो नि, के गर्ने अब बस्नै पर्यो, अन्त बस्ने ठाउँ छैन हाम्रो।
अहिले तपाईँ यहाँ अब आमा बुवालाई पालेर बस्नुहुन्थ्यो है, श्रीमान बाहिर हुनुहुन्छ?
यहाँ सँगै बस्छ। बाहिर हुनुहुन्छ।
अहिले सँगै हुनुहुन्छ कि हुन्न आमा बुवा तपाईँ?
आमा बुवा त छुट्टै बस्नुभयो अहिले।
छुट्टै। यो पहिरोले यहाँको यो जुन यो चिरिएपछि परिवारलाई छुट्याइदियो पहिरोले।
छुट्याइदियो भन्नु पर्यो।
माग चाहिँ तपाईँहरूले हामीलाई जग्गा भइदियो हुन्थ्यो भन्ने हो। यहाँभन्दा अन्त जग्गा छ कि छैन हजुरहरूको?
हाम्रो छैन यहाँभन्दा अन्त जग्गा।
अन्त जग्गा छैन।
छैन।
अब के गर्ने सोच्नु भएको छ?
के गर्ने अब यस्तो भयो, वडा अध्यक्षहरूले अलिअलि अरूलाई दिएपछि हामीलाई पनि अलिअलि पाऊँ भन्ने आशा।
आश छ। यो तपाईँहरूको घरभन्दा उतापट्टिको घर र जुन घर अहिले पहिरोमा गयो त्यो दुईवटा घरले चाहिँ पाइसक्नुभयो,
दुईवटा घरले पाइसक्नुभयो।
तपाईँहरू बाँकी हो।
हामी मात्रै हो बाँकी।
के भन्नुहुन्छ त नि वडा अध्यक्षज्यूले अथवा यहाँको प्रतिनिधि, वडा प्रतिनिधिहरूले तपाईँहरूलाई जग्गा हुन्छ नआत्तिनुहोस् भन्नुहुन्छ कि के भन्नुभएको छ?
त्यसै भन्नुहुन्छ के अरे, नआत्तियो अब हामी बोल्छौँ भन्नुहुन्छ के अरे वडा उसहरूले, यहाँको अध्यक्षहरूले।
खोज्छौँ हामी, खोज्दैछौँ
खोज्दैछौँ हामी, गराउँछौँ हामी, अरू दुइटाले पायो भने तिमीहरूले पनि पाउँछौ भन्नुहुन्छ।
भन्नुभएको छ, आश्वासन चाहिँ दिनुभएको छ।
आशा त दिनुभएको के अरे, अब के गर्नुहुन्छ।
तर मङ्सिर पुसदेखि अहिलेसम्म भाडामै बस्नु भएको छ।
भाडामै पाउँछौ नआत्तियो त भन्नुभएको के अरे।
आफ्नै आँखा अगाडि आफैले बनाएको घर यसरी पहिरोले लग्यो है। तपाईँहरू आफैले बनाउनु भयो भने
हो, हामीले नै बनाएको।
बाहिर गएर श्रीमानले श्रम गरेर पैसा पठाउनु भयो, यहाँ जग्गा किन्नुभयो, यो ठाउँमा आएर जग्गा किन्नुभयो र घर बनाउनु भयो, अहिले बस्न मिलेन। कति वर्ष भयो यहाँ बस्नु भएको?
भयो, धेरै नै भयो। घर चाहिँ बनाएको 5, 6, 7 वर्ष भयो, जग्गा किनेर पछि बनाएको घर।
पछि बनाउनु भएको। लाल पूर्जा छ जग्गाको है।
लाल पूर्जा छ जग्गाको।
अब के सोच्नु भएको त? अब के गर्ने? कि अन्त जग्गा किन्नु सक्ने हैसियत छ कि छैन हजुरहरूको?
हैसियत हुने भए त अहिलेसम्म गइसक्थ्यौँ होला नि, जग्गा किनेर बसिन्थ्यो होला नि। सकिन्न नि अब जग्गा किनेर बस्न त।
नसक्ने भरे यसरी बाहिर बस।
नसक्ने भएर त यसरी बसिया, सक्ने भए त गइन्थ्यो होला नि, जग्गा किनिन्थ्यो होला।
यहाँको वडाले त्यति गरिदिए हुन्थ्यो भन्ने छ तपाईँहरूको।
यहाँ वडा अध्यक्षहरूले, यहाँको अध्यक्षहरूले त्यति गरिदियो भने हुन्छ भन्ने आश छ के।